दाङ जिल्ला नेपालको लुम्बिनी प्रदेशमा पर्ने एउटा जिल्ला हो। यो लुम्बिनी प्रदेशको राजधानी हो। दाङमा रहेको देउखुरी उपत्यका एसियाकै दोस्रो ठुलो उपत्यका पनि हो र नेपालको ठुलो उपत्यका। यस जिल्लाको दक्षिणमा भारतको उत्तर प्रदेश, पूर्वमा प्युठान अर्घाखाँची र कपिलवस्तु जिल्ला, उत्तरमा सल्यान प्युठान रोल्पा जिल्ला र पश्चिममा बाँके र सुर्खेत जिल्ला पर्दछन्। विभिन्न धरातलीय बनावटले घेरिएको यो जिल्ला समुद्र सतहदेखि 213 मिटरको उचाइबाट सुरु भई 2058 मिटरको उचाइसम्म फैलिएको छ। यो जिल्लाको कुल क्षेत्रफल 3059.81 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा कुल 2 उपमहानगरपालिका र 1 नगरपालिका साथसाथै 7वटा गाउँपालिकाहरू रहेका छन्। यस दाङमा धेरैजसो थारू समुदायका व्यक्तिहरू बसोबास गर्दै आएका थिए भने अहिलेको समयमा विभिन्न जात जाति ब्राह्मण, छेत्री, गुरुङ, मगर, नेवा सम्पूर्ण धेरै जात जातिहरू एक आपसमा मिलेर बसिरहेका छन्। दाङ जिल्लाको नाम दाङ कसरी भयो भन्ने कुरा म भिडियोमा प्रस्तुत गर्दै जानेछु। र आजको भ्लग चियाबाट सुरु हुन्छ। गुड मर्निङ सबैजनालाई। म यति बेला घोराईमा छु। यो ठाउँ दाङ जिल्लाको घोराईमा रहेको बाह्रकुने ताल यहाँको प्रसिद्ध ताल रहेको छ। माघी पर्वमा विभिन्न भक्तजनहरू आएर यहाँ भेडाको बलि दिने चलन रहेको रहेछ। माघमा माघ 1 गते माघे सङ्क्रान्तिको बेलामा यहाँ राम्रो मेला पनि लाग्ने रहेछ। यो देख्न सक्नुहुन्छ बाह्रकुने तालमा रहेका माछाहरूलाई मैले चारो खुवाउँदैछु। यहाँ चाहिँ हामीले चारो किनेर चाहिँ खुवाउन सकिने रहेछ। माछाहरूले चारा खाँदैछन्। चारो खुवाउँदा चाहिँ एकदमै आनन्द फिल हुने रहेछ होइन। तपाईँहरूलाई लाग्दैछ होला यो तालको नाम चाहिँ बाह्रकुने ताल किन रह्यो भनेर। यो तालमा चाहिँ त्यो कर्नर हुन्छ नि, कुना हुन्छ नि, 12वटा कुना रहेछ, 12वटा छेउ रहेछ होइन। त्यही भएर चाहिँ यसको नामाकरण चाहिँ बाह्रकुने ताल रहेको रहेछ। यो दाङ जिल्लामा रहेको घोराईको प्रसिद्ध ताल र मन्दिर रहेको छ। यहाँ विशेष गरी माघी पर्वको बेलामा चाहिँ मानिसहरू आएर चाहिँ भेडाको बलि चाहिँ दिने रहेछन्। यहाँ चाहिँ भेडा बलि दिने चलन रहेको रहेछ। हिजो 1 गते, आज 2 गते, हिजो आज माघी पर्व होइन। यहाँ धेरै दर्शन गर्न आउनुभएको छ धेरै मानिसहरू। र बाह्रकुने ताललाई बाई बाई भन्दै म अब तुलसीपुरतिर जान लागेको छु होइन। यो यति बेला म रहेको छु दाङको भाइरल रोडमा। कुनै जमानामा चाहिँ टिकटकमा एकदमै भाइरल भएको थियो यो ठाउँ होइन। मानिसहरू जाने, टिकटक बनाउने, फोटोसोटो खिच्ने एकदम टिकटकमा आइरहेको हुन्थ्यो कि। अनि दाङको कुन ठाउँमा रहेछ भन्ने कुरा मलाई जिज्ञासा पनि थियो र संयोगवश म त्यही बाटो हुँदै तुलसीपुर जाँदैछु र अघि मलाई थाहा भयो भाइरल रोड चाहिँ यो रहेछ भनेर। अब म यहाँबाट सिधै तुलसीपुरतिर जान्छु होइन। उता मेन हाइवे छोडेर म चाहिँ अघि बाह्रकुने ताल आएको त्यही बाटो, अब यता भित्रबाट उता अघिको कता हाइवेमा चाहिँ जोडिन्छ अरे। हुनलाई यो रिङ रोड पनि भनिने रहेछ होइन। अब म यहाँबाट चाहिँ तुलसीपुर जान्छु। तुलसीपुरमा चाहिँ थारू संस्कृति घर होइन, सङ्ग्रहालय एउटा चाहिँ चितवनमा रहेको छ। चितवनको थारू सङ्ग्रहालयमा चाहिँ म गएको छैन। अब दाङमा रहेको तुलसीपुरमा रहेको यो सङ्ग्रहालयमा म जान्छु। हेरौँ कस्तो कस्तो ठाउँहरू के के रहेछ होइन। अब सबै रीतिरिवाजहरू, खानाका परिकारहरू सबै थाहा हुन्छ भन्ने मैले सुनेको थिएँ। अब उहीँ गएर भेटौँ है त। फाइनल्ली म आएँ थारू सङ्ग्रहालयमा होइन। सुरुमै यो रमणीय दृश्य रहेछ यहाँ चाहिँ, देख्दै आनन्द आएको छ मलाई चाहिँ। अब चाहिँ म यता म्युजियमतिर जान्छु।
दाङमा थारू राजा दङ्गीशरणले शासन गरेको विश्वासका आधारमा यस क्षेत्रको गाउँपालिकालाई दङ्गीशरण नाम गरिएको छ। दङ्गीशरण 3 चखौरमा थारू जातिको इतिहास र संस्कृति बचाउन सङ्ग्रहालय निर्माण गरिएको रहेछ। यसमा थारू संस्कृतिका अनेक रूपका चित्र, मूर्ति, नक्सा, पोसाक, गहना र परम्परागत सामग्रीमा देख्न सकिनेछ। थारू जातिका परम्परा, नाचगान, चाडपर्व र सामाजिक जीवन झल्किने चित्रघरको भित्तामा सजिएका छन्। थारू गाउँको झल्को दिने परम्परागत घर, कोठा र देउता राख्ने ठाउँ पनि तयार गरिएको छ। थारू समुदायका पुराना गहना र कपडाहरू पनि सङ्कलन गरिएका छन्। थारू राजाले कसरी राज्य सञ्चालन गरेका थिए भन्ने झल्काउन मूर्ति र नक्सा कोरिएको छ। नेपालका सबै थारूको इतिहास संरक्षण हुने गरी सङ्ग्रहालय निर्माण भएको रहेछ। सङ्ग्रहालयमा राणा, डङ्गौरा, देउखुरी, चितवन, कैलाली, कञ्चनपुर, मोरङ लगायतका सबै ठाउँका थारूको संस्कृति र इतिहास एकै ठाउँमा देख्न पाइन्छ। यी सबै सामान नेपालका थारू बाहुल्यता भएका ठाउँबाट सङ्कलन गरी ल्याएका रहेछन्। यो थारू जातिको अध्ययन र अनुसन्धानको केन्द्र बन्दै रहेछ। सङ्ग्रहालय बनाउने बेला थारू समुदायका पुराना सामान, गहना र पोसाक भेटाउन साह्रै कठिन भएको रहेछ। थारू जातिमा मान्छे मरेपछि घरका सबै सामान फाल्ने चलन छ। यसले गर्दा पुराना सामान भेटाउन कठिन भएको रहेछ। अहिलेसम्म विभिन्न खाले थारूका नाचको पोसाक जुटाइसकेको र 5 बिघा क्षेत्रफल भएको जमिनमा थारू सङ्ग्रहालय रहेको छ। यसमा अहिले जग्गा र अन्य संरचनासहित 50 करोड रुपियाँभन्दा बढीको सम्पत्ति जोडिसकेको रहेछ। सङ्ग्रहालयमा थारू जातिका खानाका परिकार र बास बस्नलाई समेत कोठाहरूको व्यवस्था रहेछ। सङ्ग्रहालयको अगाडि थारू राज्यका अगुवाको मूर्ति र उनीहरूको शासन गरेको भूगोलको नक्सा पनि रहेको छ। यसले थारू राज्यको इतिहास थाहा हुन्छ। अहिले हरेक शनिबार सङ्ग्रहालयमा थारू जातिका फिल्म र गीतहरू देखाइन्छ। स्थानीय जम्मा भएर आफ्नो कला र संस्कृतिहरू बहस गर्छन्। हरेक माघी पर्वमा पश्चिम तराईका सबै थारू जातिहरू चखौरमा जुट्ने र पर्व मनाउने रहेछन्। त्यसैगरी पुरानो र नयाँ पुस्ताबीच ठुलो अन्तर रहेछ र यो सङ्ग्रहालय बीचमा बनेको रहेछ। अहिले पनि दाङमा थारू जातिकै बाहुल्यता रहेको छ।
फाइनल्ली सङ्ग्रहालय घुमेर र संस्कृति झल्काउने केही नृत्यहरू, गीतहरू हेरेर म चाहिँ अब फर्किसकेको छु होइन। अब चाहिँ म सिधै दाङ गएर बस्नुपर्ने हुन्छ। अब हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। Till then, bye bye.